टेलिभिजनका लागि लोकप्रिय मिडियाको प्रस्तुति।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
आज राति त अलिकति उचालेर कति साह्रो गर्मी भएको, रातभरि मच्छरले टोकेर सुत्न दिएन अलिकति उचालेर। अब यो मौसम परिवर्तनसँगै विभिन्न रोग महामारी आउँछ। अलिकति उचालेर यही बेलामा झुल वितरण गर्न सके त विपन्न वर्गका लागि राहतै मिल्थ्यो नि। भोला काका पो कहाँ छन्? जानु पर्यो उतैतिर।
होइन, यो घर पनि कति फोहोर भएको, जति बढारो त्यति फोहोर हुन्छ, के गर्नु? होइन, कहिले कहाँ जान्छ, कहिले के गर्छ, कसो गर्छ।
ए आमै, बाटोमा हिँड्ने मान्छे पनि देख्न छाड्यो कि क्या हो? सबै सबै फोहोर लगाइदिएर।
होइन विष्णु सर, झुक्किएर।
झुकिएर भनेर यसरी मान्छेलाई फोहोरले हान्ने, अनि जताततै यसरी फोहोर फाल्न मिल्छ?
कहाँ जथाभावी फाकेको छ र, आफ्नो घर अगाडि पो फाकेको हो त।
ए आमै, फोहोर भनेको त फोहोर नै हो नि, अलिकति उचालेर। यसलाई त जल्ने खालको छ भने जलाउने, नजल्ने खालको छ भने खाल्डो खनेर पुर्न पर्छ अलिकति उचालेर।
त्यो त बुझे विष्णु सर, यसपालि कति साह्रो मच्छर लागेको
हो। अघिदेखि मैले तपाईँलाई यही कुरो सम्झाउन खोजिरहेको थिएँ, अलिकति उचालेर। यसरी फोहोर जथाभावी फाल्नुहुन्न। फोहोर जथाभावी फाल्नुभयो भने त मच्छर पनि उत्तिकै बढ्छन्, अनि रोग हैजा यही कारणले आउँछ। अलिकति उचालेर। अनि सुत्ने बेलामा जहिले पनि मच्छरदानीको प्रयोग गर्नुपर्छ नि, अलिकति उचालेर।
ए हो र विष्णु सर, हुन्छ हुन्छ।
ल आमै, अब म चाहिँ भोला काकासम्म जानु पर्यो भनेर हिँडेको थिएँ, अलिकति उचालेर सबै फोहोर हालेर बर्बादै पारिदिनु भयो। अब म चाहिँ फर्केँ अलिकति उचालेर।
ममचा आफ्नो त बुढी पनि पहिला गएर ल्याएछौ है, तनावै भएर ल्यायो नि। यो आइमै जातिलाई दुई दिन घरमा छोड्नु हुँदैन, टाप ठोकेर ल्याइहाल्छन्।
ओ बाजे, आँखा देख्नु नै क्या हो?
बाजे बाजे नै भनेर नल्याएको भए हुन्थ्यो, कमसेकम दाईसम्म भनिदिएको भए तिम्रो के जान्थ्यो?
ए दाई पो अझै सोल्टी भनेको भए हुन्थ्यो।
हृदयको पानाभरि।
मान्छे देखेको थिएन कि के हो?
मान्छे त धेरै देखेको थिएँ नि, तर तिमी जस्तो यति राम्री सुन्दरी चाहिँ देखेकै थिएन। मलाई त तिमीलाई देखेपछि त भित्रभित्रै गरौँ गरौँ लागेर आयो बिहे।
मर्ने बेलामा हरियो काँक्रो।
ममचा मर्ने गरी नै ठोकेर गयो नि।
मेरो त जिन्दगी पनि लास्टै झुर भयो। अब केही काम पनि छैन, गोजीमा दाम पनि छैन। अब केही काम गर्ने त होला नि। बरु भीमेलाई एकचोटि फोन गर्न पर्यो।
बेलानाको बेला फेरि कुन चाहिँ पनौतीले फोन गर्यो? ए गोकेले पो रहेछ। अमन गोके के भयो?
भयो कि भएन कि तँसँग एकछिन भेटौँ भनेर। हो, तँ कहाँ छस् होला?
ए म यहाँ पोखरीमा पौडी खेल्न आँटेको छु। एकछिनमा आउँछु है।
आएँ कि आइन कि, छिटो आइज बरु।
होइन, अलिकति उचालेर यी गाउँका मान्छेलाई जति बुझाए पनि नहुने भो। साँच्चै नबुझेका हुन् कि साँच्चै नजानेका हुन्? अलिकति उचालेर।
होइन विष्णुजी, एक्लै गुनगुनाउँदै के भयो? होइन ठुलै पिर पर्यो कि क्या हो?
ल, ढुङ्गा खोज्दा देउता मिल्यो, के को पिर पर्नु अलिकति उचालेर? अब गर्मी बढ्दैछ, गाउँका विपन्न वर्गका नागरिकहरूलाई यसो झुल वितरण गर्न पाए हुन्थ्यो कि भनेर सल्लाह गरौँ कि भनेर अलिकति उचालेर भोला काकामा सल्लाह गर्न जाँदै थिएँ। बाटामा गोकेकी आमाले फोहोर जति सबै जिउमा खनाइदिएर म त फर्केँ अलिकति उचालेर।
हाम्रा गाउँको मान्छेको दिमाग चाहिँ कहिल्यै विकास नहुने हो विष्णु सर।
खोइ के हो के हो, बरु न रे अलिकति उचालेर म भोला काकालाई फोन गरिदिन्छु, भोला काकाले पैसा दिन्छन्, अनि त्यो पैसाले बजार गएर यसो झुल किनेर लिएर आउनु पर्यो, अनि गाउँका यसो विपन्न वर्गका नागरिकहरूलाई वितरण गर्नु पर्यो अलिकति उचालेर।
ए त्यो त भइहाल्छ नि विष्णु सर, म गएर ल्याइहाल्छु नि।
ल जसरी पनि ल्याउनु पर्यो है अलिकति उचालेर। अहिले म लाग्छु।
ए हुन्छ हुन्छ, म ल्याइहाल्छु नि।
ल ल ल।
ल
जागो।
अब यो सीमाबन्दको हल्लाले देशमा अर्को कालाबजारी चम्किने भयो। पेट्रोल पम्पमा गाडीको लाइन छ, ग्यास डिलरमा ग्यास छैन भन्छन्, रातारात चर्को मूल्यमा बेचिया बेचै छन्। अब यो माथिल्लो निकायसँग कुरा गरेर अनुगमनमा अलिक कडाइ नगरे यो समस्या समाधान होला जस्तो मलाई लाग्दैन।
कहाँ गइस यो? गाडीबाट पनि अघि उत्रेको भन्थे, फोहोर पनि लाग्दैन फेरि।
छोरी होइन के भयो, अलिक टेन्सनमा देख्दैछु म।
त्यस्तो होइन बाबा, काठमाडौँबाट साथी आउँदैछ सञ्चिता, अघि गाडीबाट ओर्लेको भन्थ्यो, अहिलेसम्म आइपुग्दैन।
ए हो र, आउँदैछिन् होला नि।
खोइ म पर चोकसम्म पुगेर आउँछु ल बाबा।
ल ल। कसले फोन गर्यो फेरि? ए विष्णु सरले? हेलो,
हेलो, नमस्कार भोला काका, अलिकति उचालेर
नमस्कार विष्णुजी। भन्नुहोस् त।
विपन्न वर्गहरूलाई अलिकति उचालेर झुल वितरण गर्न पर्यो काका।
ए हुन्छ विष्णुजी, हस् हस्।
अब सामाजिक काममा अलिकति केही समय त दिनु परिहाल्यो, फेरि गाउँमा हामीले नगरे कसले गर्छ? फोन पो आयो फेरि, कसले गरेछ? हेलो, ए हो र, ला ल ल ल म आइहालेँ ल, हुन्छ हुन्छ। अब के गर्ने होला, यही बेलामा भोला काकाले विपन्न वर्गलाई भनेर पैसा दिएको थियो झुल किन्नलाई।
ओए भीमे, जिन्दगीमा साह्रै दुःख पाइयो, अब पैसो कमाउन पर्यो नि।
यही बेलामा आफूलाई यस्तो टेन्सन भइरहेछ हेर, अब के गर्ने होला त खोइ। होइन यिनीहरू कहाँ भौतारिँदैछन् फेरि? ओइ गोके भीमे, यहाँ आऊ त।
आउने कि नआउने कि के काम परेर होला?
हेर न, आज गाउँका विपन्न वर्गहरूलाई झुल किनेर बाँड्ने भनेर भोला काकाले मलाई पैसा दिएर पठाएका छन्। अब मेरो फतेपुरमा काकी खसेर मैले आजै जानुपर्ने भयो। अब तिमीहरूको खासै विश्वास चाहिँ लाग्दैन, तर पनि बजारबाट झुल किनेर ल्याइदेऊ है।
अब ल्याइदिने हो कि नल्याइदिने हो कि? अब ल्याइदिने त होला नि।
हेर गोके भीमे, फटाइ नगरिकन झुल किनेर ल्याइदेऊ है।
अब फटाइ गर्ने कि नगर्ने कि? अब नगर्ने त होला नि।
अघि फोन गरेँ कि आएँ भनेर, अहिलेसम्म आउँदिन त्यो, कहाँ गइसे?
ओइ रोनी, के छ त झन् झन् राम्री भइछस्।
ह्या त पनि अघि आएँ भन्थिस् त, कहाँ राखी?
आउँदा आउँदै बाटोमा ढिला भयो, किन टेन्सन गरे कि आइ त हाले नि।
अब के थाहा, राम्री मान्छे कसैले एट्याक गर्यो कि बाटोमा भनेर नि।
म जस्तो मान्छेलाई कसैले एट्याक गर्छ? हिँड जाउँ।
हिँड जाउँ, घरै गएर कुरा गरौँला।
हेर भीमे, बल्ल बल्ल एउटा राम्रो काम गर्न पाइएको छ। अब बजारमा गएर झुल किनेर ल्याइदिउँ भने त हामी गाउँलेका नजरमा राम्रो मान्छे बनिन्छ।
ए छोड्दे त्यस्तो झुल किन्ने कुरा चाहिँ, दुनियाँ गाउँलेलाई झुल बाँडेर हामीलाई के काम? बरु हिँड, ऊ साल दिदीको भट्टीमा जाने हो, टन्न तिन पानेसँग सुकुटी खाने हो।
ओए भीमे, तैँले आज औषधि खान बिर्सेको थिइस् कि क्या हो? बेला बेला फुस्के जस्तो कुरा पो गर्छस् नि।
मैले चाहिँ औषधि खान बिर्सेको न, तैँले चाहिँ बिर्सिछस्। हामीसँग अहिले एक रुपियाँ छैन, फेरि झुल किनेर हामीलाई के फाइदा? अरू झुल ओढेर सुत्छन्, हामी जस्ताको तस्तै। बरु झुल किन्ने पैसाले त हामीलाई 7-7 दिन रक्सी खानु पुग्छ।
अब पुग्छ कि पुग्दैन कि? गाउँलेको नजरमा नराम्रो हुने भइयो।
चुप लागेर हिँड त, राम्रो मान्छे बनेर केही पाउँदिनस्।
अब पाइन्छ कि पाइँदैन कि? अब नपाइने त भयो नि।
नरेलाई झुल किन्न भनेर पठाएको थिएँ, आइपुग्यो कि? त्यसको घरसम्म जानु पर्यो। आइपुग्यो भने त बाँडिहाल्नुपर्छ।
ए भीमे, धेरै नि पो खाइएछ कि क्या हो? मलाई त झ्वाम्मै बनायो। फेरि घरमा जाँदा अब आमाले मार्छिन् होला मलाई।
के टेन्सन गर्छस्? मेरै घरमा सुतौँला न।
तेरा घरमा सुत्ने कि नसुत्ने कि, बा यहीँ नाति पो रहने हो कि? अब झुल किन्न भनेर दिएको पैसाले आफै तिन पानेको झुल लगाइयो।
के भन्छ नि केटाहरू, झुल किन्ने पैसाले? ए गोके भीमे, पख पख। ए के का पैसाले खायो भने रक्सी?
ए बुढा, साउदी अरबबाट कमाएर ल्याएका पैसाले रक्सी खाएका हुँ।
के हामी चाहिँ कमाउनु सक्दैनौँ जस्तो लाग्यो क्या हो?
ए एकछिन है त, म नरेलाई फोन गर्छु है त। त्यहाँ दायाँ बायाँ गर्ने होइन नि। हेलो, ए नरे, झुल किनेर ल्याइस्?
अँ काका, मेरो अचानक काकी बित्नु भएछ र म फतेपुर जानु पर्यो। मैले त्यहाँ गोके र भीमेलाई किन्न पठाएको छु।
राम्रा मान्छेलाई किन्न पठाइछस् नि त। ए तिमीहरूलाई फटाएहरू, गाउँका विपन्न वर्गका मान्छेलाई चाहिँ झुल किनेर बाँड्ने भन्ने पैसाले चाहिँ तिमीहरू रक्सी धोकेर दिउँसो मात्र हिँड्ने। तिमीहरूलाई नि जुत्ताको माला लगाएर म गाउँ घुमाइन्छु, बुझिस्? त्यति गरिन भने त वार्ड अध्यक्ष होइन।
साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल।
आऊ साथी सबै मिली हेरौँ गन्जा गोल, आऊ साथी सबै मिली हेरौँ गन्जा गोल, गन्जा गोल, गन्जा गोल, गन्जा गोल, गन्जा गोल।